नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई 2077 सालको मङ्गलमय हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु मीन राशिवाला व्यक्तिहरूको लागि। दर्शकवृन्द, मीन राशिमा यो अन्तिम राशिको स्थान रहेको छ अनि साथसाथै स्वामी बृहस्पति तपाईँको राशि अन्तर्गतको रहन्छन् र एवं क्रम यहाँहरूको नाम मीन राशि अन्तर्गत उठ्दाखेरिको अवस्थामा जसको दीबाट दु थ झ य दि दो चा ची यति नामबाट यति उठेको छ भने तपाईँको राशि मीन। र मीन राशिवाला व्यक्तिहरूको लागि 77 साल कस्तो होला, कति क्युरिसिटी हुन्छ, राम्रो छ कि नराम्रो छ कि, के काम गर्दा ठिक हुन्छ, कस्तो गर्दा ठिक हुन्छ, के कस्तो तरिकाले उन्नति प्रगति गर्न सकिन्छ स्वदेश देश विदेश, म यो विषयमा यहाँलाई आद्योपान्त उपायदेखि लिएर सारा सम्पूर्ण विषयवस्तुहरूलाई म यहाँहरू समक्ष पस्किन गइराखेको छु। प्रथमतः दर्शकवृन्द, तपाईँको यो साल भने मध्यम अवस्थामा देखिएको छ। किन भन्नुहुन्छ भने यो साल राजा ग्रहको रूपमा बुध र अनि मन्त्री ग्रहको रूपमा चन्द्रमा अनि बृहस्पति तपाईँको राशिमा प्रत्यक्ष रूपमा पर्ने असर बृहस्पति र बुधको कम्बिनेसनमा त्यति साह्रै राम्रो उपयोगीको पक्षहरू रहेको छैन भने कुण्डली अन्तर्गत तपाईँको बृहस्पति कुन ठाउँमा सोघरी छ, उच्च छ या निच छ, या तपाईँको चाहिँ समत्रिकोण या कुन भावमा बसेको छ त्यो भाव हेर्नु नितान्त आवश्यकताको रूपमा रहन्छ। र अनि मैले सरसर्ती राशीफल व्याख्या गर्नु पर्दाखेरिको अवस्थामा शिक्षा क्षेत्रमा भने निकै उन्नति प्रगतिको वातावरण रहनेछ। पारिवारिकमा केही कुल कुटुम्बहरूमा भने विवाह बारिका र शुभ माङ्गलिक कर्महरू यो साल हुन सक्ने अवस्थाहरू पनि देखा परेको छ। र अनि तपाईँहरूको पुरानो पैतृक सम्पत्तिहरूको अप्ठ्यारा खिचातानीका पक्षहरूमा पनि मुद्दा मामलाबाट विजयश्री प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशको यात्राका अवस्था परिस्थितिहरू पनि तपाईँको लागि आउन सक्ने पनि देखिन्छ मीन राशिको लागि भने। अब तपाईँको यो हो सकारात्मक पाटो र अनि नकारात्मक पाटोलाई केलाएर हेर्दाखेरिमा राजनीतिक र सामाजिक क्षेत्रमा भने त्यति सबल र राम्रो पक्ष परिस्थितिहरू भने मीन राशिलाई देखिएको छैन। र दोस्रो जस्तै व्यापार व्यवसाय मध्येमा कपडा सम्बन्धीको व्यापारहरू भयो, इलेक्ट्रोनिक या मेसिनरी सम्बन्धीको, IT या टेक्निकल लाइनको व्यापार व्यवसाय भने निकै राम्रो देखिएको छ। तपाईँको लागि व्यापारमा होटल सम्बन्धी, कन्स्ट्रक्सन या मोटर गाडीहरू सम्बन्धीको व्यापार व्यवसाय र अरू जग्गा जमिनका व्यापार व्यवसाय मध्यम तरिकाले धीमे धीमे तरिकाले यो साल चल्न सक्ने छन्। र अनि अर्को पक्षमा जस्तै जुन राजाङ्कित सेवा गर्नुहुने जति पनि महानुभावहरू मीन राशिमा हुनुहुन्छ भने निकै बचेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यसमा शिक्षा क्षेत्रमा काम गर्नेको लागि समस्या छैन। प्रशासनिक र अनि यहाँ राजस्व या अन्य क्षेत्रमा काम गर्नुहुने महानुभावहरूले भने निकै बचेर काम गर्नुपर्ने अवस्था छ। अनि संस्थान अन्तर्गत ब्याङ्किङ क्षेत्रमा काम गर्नुहुने महानुभावहरूले पनि पदोन्नति मान सम्मान प्राप्त त हुनेछ, तर धेरै पीडा धेरै समस्याका साथ मात्रै यहाँले प्राप्त गर्न सक्नुहुनेछ यो साल। र साथसाथै यसमा तपाईँलाई आर्थिक दृष्टिकोणले यो साल भने असार, भदौ महिना, पुस, माघ र चैत महिना आर्थिक दृष्टिकोणले निकै राम्रो रहेको छ भने पारिवारिक तनाव र अप्ठ्यारा पक्ष पनि तपाईँलाई वैशाख, जेठ, माघ, फागुनमा भने पर्न सक्ने अवस्थाहरू छन्। र यो साल सवारी साधनमा फलामजन्य चिजमा यहाँले बच्नुपर्ने हुन्छ। साथीभाइलाई दिएको रकम भने यो साल फिर्ता हुन सक्ने अवस्था भने बहुत कम रूपमा पनि देखिएको छ। स्वास्थ्यमा यहाँले छाला र हड्डी अनि पेटको समस्याले बेला बेलामा सताउने अवस्थाहरू पनि रहेको छ। अनि यो सालमा धार्मिक कार्यमा मन भने धेरै जाने अवस्था छ। कहीँ तीर्थस्थानका योगहरू पनि तपाईँको राशिलाई देखा परेको छ। डाक्टर र इन्जिनियरिङ फिल्डका जो टेक्निकल लाइनका फिल्डका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये डाक्टरको लागि यो साल भने निकै उपयोगी छ भने इन्जिनियरिङ फिल्डमा कार्यरत व्यक्तिहरूको लागि र कार्य गर्न चाहनुहुने महानुभावहरूको लागि भने मध्यम अवस्थाहरू देखिएको छ। ती उत्कृष्ट अवस्थाहरू मीन राशिमा देखिएको छैन। र यहाँले खानपानमा भने सात्विकी भोजन ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि रहेको छ। केही डुबेका सम्पत्तिहरू फर्कन त सक्छन् आफन्त व्यक्तिहरूबाट भने, तर पूर्णता प्राप्त भने यहाँलाई त्यति होला जस्तो छैन। र अनि साथै तपाईँ आफूले यसका उपायहरू अवलम्बन गर्दाखेरिको अवस्थामा राशि रत्न पुष्पराज तपाईँले प्रयोग गर्न सक्नुहुनेछ एक। र दोस्रो, कुनै पनि नयाँ कामहरू आरम्भ गर्दा या गरिरहनु भएको छ भने तपाईँले कुम्भ राशि, तुला राशि र सिंह राशिसँग चाहिँ त्यति साह्रो कार्यहरूलाई सम्पादन नगर्नुहोस् भनेर भन्छौँ हामीले। यीबाट कार्यहरू सम्पादन गर्दा समस्याहरू मात्रै आइपर्न सक्ने अवस्था र परिस्थितिहरू पनि छन्। र रङहरू तपाईँले प्रयोग गर्दाखेरि थोरै पहेँलो पहेँलो, सेतो सेतो, आकाशे, क्रिम या स्काई ब्लू, पिङ्क रङ प्रयोग गर्नुहोस्। पहेँलो रुमाल भने तपाईँले नछुन्नुहोस्। पहेँलो रुमाल तपाईँले चाहिँ बोक्नै पर्ने हुन्छ।
अनि साथसाथै तपाईँले माछालाई खुवाउनुहोस् है दर्शकवृन्द। यदि मीन राशिमा हुनुहुन्छ भने तपाईँले घरमा माछा मासु ल्याएर खाने काम, मासु खानुहोला भलै, तर माछा भने नखानुहोस्। तपाईँको स्वामी नै बृहस्पति, त्यो पनि तपाईँको विष्णुको तपाईँको पहिलो अवतार मत्स्य, कुर्म, वराह, नृसिंह, वामन भनेर भनिन्छ। तपाईँले माछा खाइदिनु भने झन् तपाईँको लागि राम्रो पक्ष भने हुँदै हुँदैन। तसर्थ तपाईँले माछालाई बरु दाना दिने गर्नुहोस्, सेवा गर्ने गर्नुहोस्, धेरै उपयोगी र सबल पक्षहरू रहनेछन्। र अर्को पक्षमा यहाँले जस्तै पर्यावरण अन्तर्गत घरमा एउटा वृक्ष रोप्ने गर्नुहोस्। तपाईँले त्यो रोपाइको वृक्षले तपाईँलाई हरहमेसा अक्सिजन प्रदान गर्छ, तपाईँको कार्बन डाइअक्साइड त्यसले लिन्छ। र तुलसीमा गएर तपाईँ आफूले एकादशीका दिनमा ढोग्ने गर्नुहोस्, अझ राम्रो मीन राशिवालालाई मिल्नेछ। साधनहरूमा ख्याल गर्नुहोस्। मातापिताको स्वास्थ्यमा केही समस्याहरू रहन सक्नेछन्। पारिवारिक बालबच्चाहरूको शिक्षा दीक्षा राम्रो छ। तपाईँको व्यापारमा भने मध्यम छ। तसर्थ तपाईँले ग्रह गोचरहरू, कुण्डलीहरू सारा देखाएर ग्रहको शान्ति, जप र पूजाहरूका क्रम र पक्षहरू भने गर्नु नितान्त आवश्यकताको अवस्थाहरू देखिएको छ। र अरू जस्तै यहाँको लागि अब मैले राजनीतिक विषय पनि कोट्याएँ र निवारणको मार्गहरू पनि गरेँ। र अनि दैनिक दिनचर्याको क्रममा भने तपाईँले बिहिबारको दिनलाई नयाँ कार्यको आरम्भ र बिहिबारकै दिनमा नयाँ कार्यहरू गरेर अगाडि बढ्नु भने राम्रो। अनि सुनजन्य धातुहरूमा सुन केही चिजहरू तपाईँले आफ्नो साथमा राख्नुभयो अथवा लगाउनु भयो या कानमा लाउनुभयो या हातमा लाउनुभयो या तपाईँले गलामा लाउनुभयो भने पनि धेरै उपयोगी र सबल रहन्छ। र अनि यहाँले बिहिबारका दिनमा ओम विष्णवे नमः मन्त्रलाई दैनिक 108 पटक पनि जप्नुहोस्। अनि बृहस्पति भगवानको मन्दिरमा दर्शन गर्नुहोस्, सरस्वती माता लाई दर्शन गर्नुहोस्, पक्कै पनि सकारात्मक पक्षहरू रहनेछन्। तसर्थ तपाईँ आफूले शुभ अङ्क 3, 5 या 7 लाई राख्नुहोस्। ग्रहले अर्को राम्रो सपोर्ट र साथ सफलताहरू प्रदान गर्ने भएको हुनाले जुन तपाईँलाई 77 सालभरिमा व्रत पूजा गर्दाखेरि चाहिँ एकदमै बढी विष्णु या लक्ष्मीको आराधना गर्नुहोस्। तपाईँले बिहिबार या शुक्रबारको दिनमा गर्नु भने समृद्धि र उन्नतिको वातावरणहरू भने छाउनेछन् दर्शकवृन्द। र यो साल कुनै पनि तपाईँ आफूले आफ्नो नामबाट गर्ने काममा भने बिहिबारकै दिन जुराएर गर्ने गर्नुहोस्। अनि साथसाथै साथीभाइहरूमा भने एकदम प्रेम र सद्भाव गर्नुहोस्। तपाईँले साथीभाइमा यो साल केही समस्याहरूका पक्षहरू रहन सक्नेछन्। अनि भूमि सम्बन्धी केही विवाद भए तापनि त्यो माघ या फागुनमा मिल्न सक्ने अवस्था रहेको छ। तसर्थ मीन राशिवाला व्यक्तिले सुख शान्ति समृद्धि चाहँदाखेरि निम्नवत मैले व्याख्या गरेका विषयहरूलाई अपनाउनु भयो भने पक्कै समृद्धि र उन्नति प्रगतिको वातावरणहरू भने मिल्ने छ।